महानुभावहरू नमस्कार। नेपाली नेता न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट लिएर उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला, किनकि हामी तपाईँहरूमाझ निरन्तर रूपमा नयाँ अपडेट दिइराखेका छौँ। ऊर्जा मन्त्री कुलमान घिसिङले पार्टी दर्ता गर्ने गरी एकाएक मन्त्रीबाट राजीनामा दिने चर्चा। डेडिकेटेड ट्रङ्कलाइन विवाद, एक किस्तालाई विवादित रकम मान्नुपर्ने प्रस्ताव। कुलमान घिसिङ विरुद्ध हितेन्द्रदेव शाक्य सर्वोच्च अदालत प्राधिकरणबाट नहटाउन अन्तरिम आदेशको माग। प्रचण्डसँग विवादमा बिदा माग्ने जनार्दन शर्माले भने अहिले आउँदैन, आवश्यक परे फेरि जोडिउला। तयारी कुलमान घिसिङको चिन्ता रासोपाको। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले पार्टी कस्तो बनाउँदैछन्, रवि लामिछाने छुट्ने बारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा दिन गइराखेका छौँ। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले विभिन्न 11 देशका राजदूत फिर्ता बोलाउने आफ्नो निर्णय लागू गराउने गरी पुनः पत्रचार गरेको छ। आइतबार सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले नियुक्ति निर्णय कार्यान्वयन नगर्नु भन्दै अल्पकालीन आदेश जारी गरेको थियो। गत 30 असोजमा बसेको मन्त्रीपरिषद बैठकले गरेको राजदूत फिर्ता सम्बन्धी निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश गरेको हो। तर सोमबार परराष्ट्र मन्त्रालयले कार्तिक 20 गतेभित्र फर्कनु भन्दै पुनः पत्रचार गरेको छ। परराष्ट्रको पत्रचार अघि प्रधानमन्त्री सहित मन्त्रीहरू समेतले यसबारे सोमबार छलफल गरेका छन्। स्रोतका अनुसार सर्वोच्च अदालतको आदेशबारे प्रधानमन्त्री कार्कीले चासो राखेकी थिइन्। उनले सरकारको निर्णयपछि फर्कन तयार भएका राजदूतहरू कुन वातावरणमा बसेर काम गर्न सक्छन् भनेर केही मन्त्रीहरूसँग सोधपुछ समेत गरेका छन्। नेपाली खबरसँगको कुराकानीको सम्पर्कमा आएका केही राजदूतका अनुसार सरकारको निर्णयपछि हेडलाइनभित्रै फर्किसक्ने गरी तयारी भएको थियो। निर्देशन अनुसार फर्कन तयार भएका राजदूतहरू आइतबार सर्वोच्च अदालतको आदेशपछि केही बेर अलमलमा देखिएका थिए। उनीहरू नेपाल फर्कनका लागि तयार पारेको झोली झुम्ता पनि थन्काएर बसेका छन्। आज पुनः अर्को पत्रचार पाएपछि भने उनीहरूमा फेरि अलमल बढेको छ। यसैबीच सरकारले भने राजनीतिक, नैतिक र व्यवहारिक दृष्टिकोणबाट पनि राजदूतहरूलाई काम गर्न अप्ठ्यारो हुने निष्कर्ष निकालेको छ। राजदूतहरूले आफ्नो सरकारले फिर्ता बोलाइसक्यो, तपाईँहरूको देश छाडेर जाँदैछौँ भनेर पत्र लेखिसक्नु भएको छ। सरकारको निष्कर्ष सुनाउँदै प्रधानमन्त्री निकट स्रोतले भन्यो, त्यो पत्र लेखिसकेको अवस्थामा यहीँ छु, काम गर्छु भनेर अदालतले फर्कायो भनेर कसरी भन्न सक्नुहुन्छ? राजनीतिक, नैतिक र व्यवहारिक दृष्टिकोणबाट पनि काम गर्न सक्नुहुन्छ जस्तो लाग्दैन, फर्केर आउनुहुन्छ भन्ने विश्वास गरौँ। स्रोतका अनुसार प्रधानमन्त्री र मन्त्रीहरूबीच आदेश खारेजीको निवेदन भ्याकेट मिल्छ मिल्दैन भनेर पनि छलफल भएको छ। यसबारे प्रधानमन्त्री सुशीला कार्कीले क्याबिनेट सदस्यहरूलाई पनि सोधेकी थिइन्। प्रधानमन्त्री कार्कीलाई भएको ब्रिफिङबारे स्रोतका अनुसार सामान्यतया दुईतर्फी सुनाइ भएको अन्तरिम आदेशमा भ्याकेटको निवेदन दिन मिल्दैन, तर परिस्थिति फरक छ भन्ने कुरा औचित्य दर्शाउने गरी भ्याकेटको निवेदन दिन मिल्छ। यसभन्दा अघिका फैसलाका नजिर र कार्यकारी अधिकारलाई लिएर पनि सरकार भ्याकेट लिएर सर्वोच्च अदालत जान सक्ने अवस्था छ। तर उक्त विषय पूर्णतया महाधिवक्ताको कार्यालयले गर्ने भएकाले उसलाई नै छाडिदिने प्रधानमन्त्री सहित मन्त्रीहरूले निष्कर्ष निकालेको स्रोतले जानकारी दिएको छ। सर्वोच्च अदालतले भन्दा भन्दै पनि के सुशीला कार्कीले राजदूतहरू फिर्ता गर्न मिल्छ भन्ने पनि चासोको विषय यतिखेर केन्द्रमा बनेको छ। साथै त भने नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य सर्वोच्च अदालत पुगेका छन्। उनले आफूलाई कार्यकाल पूरा नगरी पदबाट हटाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका हुन्। उनले नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई अन्तरिम आदेश माग गर्दै सोमबार रिट दायर गरेका हुन्। 2081 चैत्र 11 गते 4 वर्ष कार्यकालका लागि कार्यकारी निर्देशक नियुक्ति भएका हितेन्द्रदेव शाक्यलाई सुशीला कार्की नेतृत्वको सरकारले 2082 असोज 5 गते नै पदबाट हटाई जल तथा ऊर्जा आयोगको सचिवालयमा सरुवा गरेको थियो। सरकारको उक्त निर्णयबाट आफू अन्यायमा परेको भन्दै शाक्य अदालत पुगेका हुन्। शाक्यको मुद्दामा अदालतले छलफलका लागि मंगलबार दुवै पक्षलाई बोलाएको छ। यसपछि मात्रै अदालतले मुद्दाको सुनाइका लागि पेशी तोक्ने जनाएको छ। यसअघि पनि 2077 साल माघ 26 गते प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति भएका शाक्यलाई नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको संयुक्त सरकारले 2078 साउन 25 गते पदबाट हटाएको थियो। त्यस निर्णय विरुद्ध समेत सर्वोच्च अदालतमा रिट दायर गरेका शाक्यको मुद्दा 32 पटक पेशी सरेपछि अदालतले कुनै फैसला दिएको थिएन।
फैसला नै नपाई उनको 4 वर्ष कार्यकाल सकिएको भए पनि केपी शर्मा ओली नेतृत्वको सरकारले तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको जोडबलमा यसअघि कुलमान घिसिङको कार्यकाल सकिने बेला उनलाई हटाएर शाक्यलाई नियुक्ति गरेको थियो र यतिखेर उनी आफै अदालत जाने तयारी गरिसके। यतिखेर कुलमान घिसिङको निर्णयमाथि सर्वोच्च अदालतले अंकुश लगाउने देखिएको छ। त्यसैगरी यता भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले नयाँ राजनीतिक दल गठन नगर्ने भएका छन्। जेनजी आन्दोलनले राजनीतिक तहमा ठूलो हलचल ल्याएपछि बालेन पनि सक्रिय राजनीतिमा आउने चर्चाका बीच उनले कुनै दलमा प्रवेश गर्ने अड्कल अन्त्य भएको छ। बालेनका नजिकका सहयोगीका अनुसार उनले आगामी फागुन 21 गते हुने निर्वाचनमा प्रतिस्पर्धा नगरी महानगरको मेयरका रूपमा आफ्नो कार्यकाल पूरा गर्ने निर्णय गरेका छन्। सहयोगीका अनुसार बालेनले न त नयाँ पार्टी बनाउने न त कुनै पुरानो दलमा सामेल हुनेछन्, तर उनले संविधानको दायराभित्र रही जेनजी आन्दोलनको एजेन्डा बोकेका पार्टी वा उम्मेद्वारलाई समर्थन गर्ने बताएका छन्। जेनजी आन्दोलनपछि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार लडेपछि बालेनका केही सल्लाहकारहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सँग सहकार्य गर्ने सम्भावनाबारे छलफल गरेको बताइएको छ। त्यति बेला रवि लामिछानेले बालेन वा कुलमान घिसिङलाई पार्टी नेतृत्वको जिम्मेवारी दिन सक्ने तयारी गरेका थिए, तर पार्टीभित्रका नेताहरू सविता गौतम डासोडी वाग्ले र दीपक बोहरा लगायतले असहमति जनाएपछि विषय अगाडि बढ्न सकेको थिएन। पछि कुलमान घिसिङले पूर्व सांसद सुमना श्रेष्ठसँग मिलेर नयाँ दल गठन गर्ने गरी तयारी थालेका थिए, जसमा बालेन पनि जोडिने हल्ला थियो। बालेनले यसबारेका सबै अफवाह अस्वीकार गर्दै भनेका छन्, म अहिले कुनै पार्टीमा जाने वा नयाँ दल बनाउने तयारीमा छैन, बरु देश र संविधानको सम्मान गर्दै जेनजी आन्दोलनका एजेन्डा बोकेकालाई समर्थन गर्छु। संघीयता, धर्मनिरपेक्षता, समानुपातिक प्रतिनिधित्व र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख जस्ता विषयमा पनि बालेनको स्पष्ट धारणा रहेको उनका सहयोगीहरूले बताएका छन्। बालेन संविधानका सबै प्रावधानहरूको समर्थन गर्दै स्थानीय तहलाई अझ सशक्त बनाउने पक्षमा रहेका छन्। यदि संसदले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रणालीको पहल गरे उनले त्यसलाई पनि समर्थन गर्ने अपेक्षा गरिएको छ। र धेरैले अड्कलबाजी गरेका थिए बालेन शाहले पार्टी खोल्छन् र आगामी फागुन 21 को निर्वाचन लड्छन्। साथै यता भने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले नयाँ दल खोल्न लागेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आत्तिएको छ। समर्थकहरूको संख्यामा ह्रास आउन सक्ने खतरालाई मध्यनजर गर्दै नेताहरूले एक्ला एक्लै अगाडि गए जेलको बास निश्चित रहेको भन्दै त्रासदायी सिर्जना गर्न खोजेका छन्। हाल 3वटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका कुलमान घिसिङले रासपाबाटै अलग भएकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, युवा अभियन्ता सागर ढकाल, हामी नेपालका संस्थापक सुदन गुरुङ लगायतलाई समेटेर नयाँ दल खोल्न लागेको भनिएको र यसको तयारी अन्तिम चरणमा पुगेको भन्दै रासपा केन्द्रीय सदस्य पुकार बमले आफूहरूसँग सहकार्यमा नआए एक दिन सबैले रवि लामिछानेको जस्तै दुःख पाउने निश्चित रहेको चेतावनी दिएका छन्। अघोषित दबाव सिर्जना गर्न उनले हिजो 7 बुँदे ध्यानाकर्षण पत्र सार्वजनिक गरेका हुन्। जेलभित्र डिस्को, दोहोरी र र्याप ब्याटलको तालमा बस्नुपर्ने दिन धेरै टाढा नरहेको भन्दै उनले व्यङ्ग्य समेत गरेका छन्। मुद्दा विचार र सिद्धान्त एक हुँदाहुँदै एक्ला एक्लै जाने हो भने अबको बाटो स्पष्ट छ जेलभित्र, उनले भनेका छन्। अनि त्यही कालो कोटभरि जेलभित्र सानो धिपधिपे चिमको उज्यालोमा भजन कीर्तन, कथन, डिस्को, नाचगान, दोहोरी, र्याप र ब्याटलको तालमा एकताको वार्ता गर्ने दिन टाढा छैन। जेनजी युवाहरूसँग संवाद गर्ने मुख्य जिम्मेवारी पाएका बमले फागुन 21 गतेको निर्वाचनपछि साना शक्तिका नेताहरूलाई सम्भावित सरकारले छानी छानी जेल कोच्ने ठोकुवा गरेका छन्। फागुन 21मा चुनाव भइहाल्यो भने चुनावको नतिजा फागुन 30 भित्र आइसक्छ र तिनै पुरानाहरू महागठबन्धनको आडमा जेनजी आन्दोलन प्रस्तावका अहिले एक्ला एक्लै नयाँ वैकल्पिक भनिएका साना साना शक्तिहरू र तिनका नेतृत्वहरूलाई चैत्र 2082 देखि छानी छानी खोजी खोजी जिल्ला जिल्लामा अनेकौं मुद्दा लगाएर जेलभित्र अनन्तकालसम्म सडाउने निश्चित प्रयास, यो कुरा सबैले बुझ्न जरुरी छ। नेता बमले कुनै दिन सभापति रवि लामिछानेमाथि साँधिएको राजनीतिक प्रतिशोध आफूमाथि परेपछि कुलमान, सुमना, ढकाल, गुरुङ सहितका नेताहरूले राम्ररी थाहा पाउने चेतावनी समेत दिएका छन्।